हेलो नमस्कार, welcome to Madhu ब्लगमा स्वागत छ तपाईँहरूलाई। सन्चै हुनुहुन्छ होला? मेरो कौसी कस्तो गाजङ छ हेर्नु फेरि। म नै सन्चै छु, फिट छु, फ्यान छु, तर आज हस्पिटल जानु छ। मलाई त्यो पेन भएको चार्ज चाहिँ त्यो इको गर्ने भन्ने भनेको छ कि एकचोटि जान्छु। 10 बजे बोलाएको छ डक्टरले, जान्छु के कसो हुन्छ। त्यसपछि आउँछु, स्कुल जानुपर्ने हुन्छ आज चाहिँ। ऋतुले खाना बनाउनुहुन्छ, भ्यायो भने म जान्छु, नभ्यायो भने म छिटो भयो भने म आएर जाने, नत्र ऋतु जानुहुन्छ। अब के कसो हो। र सबैजनालाई धन्यवाद, धेरै माया दिनु, साथ दिनुहोस् यसरी नै। हिजो पानी परेर फुलहरू दिलखुस दिलखुस भइरहेछ। गार्डन गार्डन यो डल्ले डल्ले मजाले फलिरहेछ डल्लेहरू। डल्ले लटरम्मै फलेको छ यहाँ, कति धेरै यत्रो लाग्छ, राम्रो भए त हुने हो। यो चाहिँ पिरो छ फेरि, कस्तो पिरो छ यो। अलिक कचर कचर छ, अनुहार पनि नपरे नपरे कचर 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 परेको छ, कस्तो पिरो छ है। गल्यौँला पनि फल्याएको छ टक्क। अब एक छ उता झरिसक्यो डल्ले, त्यहाँको त भइभरि झरिसक्यो, तिन चारवटा झरिसक्यो त्यसको चाहिँ। ल एक छक्का अब खायो, अब एक छक्का अब खान्छ, टक्क ठुल्ठुलो भएको छ। अर्को मङ्गलबार खानुपर्छ। अनि टमाटर टन्नै फलेको छ, टमाटर त मजाले फलेको छ यहाँ नि। टमाटर फलेको छ, एक छक्का दुई छक्का अचार बन्छ होला। मेरो दिदीले भन्नुभएको आँप कता मिठो, मैले पनि हालेको छु यहाँनिर रातो रातो बनाएर यस्तै खानुपर्छ। दुई तिनवटा आँप थियो, अस्ति खाएको बाँकी भएको त्यो हाल्दैछु मैले पनि। ल कालो दाल भिजाएर, कालो कराई कालो दाल भिजाएर हालेको छु।
कालो।
र नुन मात्रै हालेर यसमा उसिन्यो, अनि पछि अदुवाले झान्यो। म चाहिँ थकाली स्टाइलले त्यसरी बनाउँछु। त्यो कालो भाँडा पनि हाल। अनि म चाहिँ यस्तो यो हाल्छु कि कालो दाल फरामको आइरनको, अब आइरनको कराईमा पकाउनु पर्ने। मजाले त्यो हालेपछि कालो हुन्छ दाल पनि। ल पानी हालेर बसाल्छु, नुन मात्रै हालेर। दाल हेर्नु कस्तो लपक्कै भएको छ, यस्तो मिठो हेर्दा खानु लाग्ने। अब बुढाबुढीको मुकबाङ आउँछ है तपाईँको सामु। नमस्कार, ल स्वागत छ बुढाबुढीको मुकबाङमा।
नमस्ते।
ऋतुजी फेरि आउनुभयो। आज पोक चाहिँ यस्तो मजाले रातो चटचट भुट्नु भएको छ ऋतुजीले, हेर्नु त है।
फ्राई।
यो तर यो चाहिँ हिजोको हो, ढाँट्न मिल्दैन, ढाँटी कुरा छैन भन्छ अहिले। यो पनि तरकारी हिजो बेला दिदी आउँदा पकाएको भिन्डी हालेको हो। अनि यो कालो दाल चाहिँ अहिले पकाउनु भएको ऋतुजीले कालो मजाले है, खानु भएन, तताएर खाने अलिअलि।
बासी फाल्नु मिल्दैन होइन, अलिक तताएर खाने।
अनि यो डल्ले खुर्सानी बारीको दुई तिनवटा पनि छ, यो भिन्डी अलिकति।
ए बासी किन खानु, डढे
ल यो बासी कहाँ बासी हुन्छ। ल
ए भयो।
म चाहिँ खाइहालेर यस्तै खान्छु।
सागहरू छैन।
साग बनाएन, फर्सी मुला थियो त, फर्सी मुला थियो त, सागै थियो।
अँ त नि ल, केही पनि बनाएन। अनि यो थियो, अनि सिद्ध्याउनु
ल धेरै तरकारी धेरै पनि खानु हुँदैन है दाल भन्दै खाएँ।
त्यही त।
ल हामी दुईजना बुढाबुढी।
आज खासै केही छैन।
सबैजना धेरै धेरै धन्यवाद, यति धेरै माया गर्नुभएकोमा। फर्स्ट बाइट मजाले भुटमा चाहिँ मजाले खानु भएको।
हिजो साग हाल्यो नि मिठै भएछ। धनियाँ।
झेल लाग्यो त त्यो पानी आवाज
आवाज आउँछ होइन।
शीतल भएको नि, पानीबाट शीतल भएको छ आज। अनि म हस्पिटलको के भयो भन्नुभएको थियो, के भएको छ नर्मल, त्यो म त चक्चक गरेर रिपोर्ट नर्मलै धेरै पार्टी खाएर हो क्या। अन्त बिहानै गयो होला बहिनी उता कालिम्पोङको। आज फोन पनि गरेको छ हजुरहरूले,
आज जाने भन्नुभएको थियो होइन।
फोन पनि गरेन त आज।
पिरो।
जस्तो के अरे अरुण दाईलाई के सम्मान गरेर बोल्नु भने कि के अरे बोल्नु भन्नुभएको थियो। साथीभाइमा के त्यस्तो हुन्छ र है, बोल्ने हाँस्ने टर्रो, म त बोल्ने टर्रो छ, ऊ पनि टर्रो छ नि।
बोली नै यस्तो छ।
यहाँ पनि मात्रै राजा बाबु भन्ने हो त टर्रै हो पनि। म त अझै
बराबर हो बोल्नमा दुईजना। दाइ पनि भन्नुहुन्छ प्याचपुच चाहिँ, उहाँ नै भन्नुहुन्छ। यो राखिदिउँ,
दालै नचाहिने भयो।
त्यही भने त्यति राखिदिउँ।
हाल्यो।
मासु रहेछ त्यसमा।
झोल त्यस्तै छ। दाल पकाएको नचाहिने भयो भने पाकिदिनु भइहाल्यो।
फेरि
मान्छे एक दुईजना छुट्दैन, तै पनि बढी भएर हुन्छ। थोरै पकाउनु नजान्ने कि म त।
फ्राई नै मिठो भयो नि मासु।
फ्राई गरेर चमचम भएछ मासु। मैले भन्दा पनि मिठो बनाउँछु मासु त। म फ्राई आइटमहरू बनाउँछु धेरै।
उहाँको भेराइटी हुन्छ, मेरो सिम्पल भेराइटी उहाँको।
झन् खाइबस्नु।
दुइटा खाएको पिरो छ त्यो हाम्रो घरको पनि पिरो।
किन पसिना आयो?
पेपर तपाईँले हटाइदियो उहाँको। कता
खै पेपर जस्तो
पेपर लिएर आउनु पऱ्यो। बसेको कस्तो तपाईँलाई चाहिन्छ?
भात हाल्दा डल्लो लिएर
नै पुग्ने त यो तरकारी मात्रै खान्छु। कहिले खाएको?
छैन। त्यो दुइटामा पिरो छैन कि अघि जसले लगेको त्यो त पिरो छैन।
कुन चाहिँ त्यो हो?
उसले अब छानेर लगायो भने पनि पिरो हुन्छ।
जस्मिनले होइन छान्दै थियो उसले पनि बिचरा साह्रो साह्रो।
म त त्यो छान्न आउने राम्रो राम्रो लिने हो, छान्न आउँदैन मलाई त। पिरो त पिरै छ। उसलाई एउटा कुरा पिरो भयो, म तिनवटा खाइदियो।
यही पिरो कस्तो छ? खानु खानु तपाईँलाई?
के राख्नु खानु भयो तैँले खान त।
दाल खाँदै खाएको छैन, यसमा ग्रेभी जस्तो छ अझै।
त्यो हालिदिनु थोरै थोरै हालौँ त।
त्यो अलिकति भात दिनु त ल, ग्रेभी अलिकति त दाल एकदम म त दालसँग खायो। अब म थोरै नखाने भने यस्तो हुन्छ, हेर्नु न। थोरैमा थोरै गाँस मात्रै यो तरकारी बुझाउनु पऱ्यो कि बासी बासी कति राख्नु। अझ भुटेको छ, अझै छ
के
तरकारी, 2-3 पिस छ अझै
राख्नु एक गाँस तपाईँलाई त्यो
होइन। त्यो चाहिँ तँलाई
भयो।
फेरि हुन्छ कि अब यो नभयो। ग्रेभीसँग मासु ग्रेभीसँग खानु फेरि भिन्दै हुन्छ स्वाद। दाल पिउती धेरै भयो दाल त मलाई
उयोसँग खाएँ कि मैले रोटी, गेडागुडी मनपर्छ मलाई।
कस्तो दालमा अन्दादेखि फालिदिइहाल्यौँ, मन पर्ने
मन पर्दैन रहेछ नि त दाइलाई यो फेरि गेडागुडी यस्तो उमारेकोहरू गेडागुडी भातसँग मन नपर्ने दाइलाई। हामीलाई चाहिँ फेरि मनपर्छ यो गेडागुडी है। यो साँधेर खाने अझै उमारेर मिठो हुन्छ,
मिठो हुन्छ।
मिठो हुन्छ। दाइलाई यस्तो काराकुरो मन नपर्ने, दाल मासु साग, मासु पनि 2 पिस भए पुग्छ।
मासु साग कृषकको अचार
अचार डल्ले खुर्सानी दाइ हामीलाई चाहिँ मनपर्छ।
कुन दाइ म दाइलाई कि अरू दाइलाई भने मासु दुई पिस बढी खान्छ उसले त, म पनि धेरै खान्न मासु।
अर्जुन दाइलाई कसले दाइ होइन दाइलाई चाहिँ यस्तो गेडागुडी मन नपर्ने भनेको रहेछ कि खानामा।
मासु
हामी चाहिँ उमारेकोहरू खान्छौँ नि त,
मासु त खान्छ ल, मासु चाहिँ मिठो लाग्छ होला एकदम।
2 पिस भयो नि मासु चाहियो।
फल मासु चाहियो उसलाई, छाला साला पखेटा गर्दन निक्ले पनि 100 रुपियाँको मासु ल्याउने, च्याउ मिसाउने त्यो खान्छ नि।
हड्डी
फेरि उसलाई शीत लागेको मन नपर्ने, कस्तो अप्ठ्यारो फेरि
दाइको छुट्टै छ।
कराइमा भुट्नुपर्ने। गाईमा चाहिँ हामीले शीत लाग्नु उसलाई त कराइमा भुट्नुपर्छ। दाइको कुरा काटे आज नभएन अर्जुन दाइको बुढाबुढी मिलेर
बुढाबुढी मिलेर कुरा काट्यो त दाइलाई मन नपर्ने भन्ने कुरा नि।
गर्नु गर्ने एकदम गर्छ नि, गर्नु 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 गर्छ, मुख बिगारेर गरिहाल्छ। त्यसो मासु पकायो भने हामीलाई त मनपर्छ। भुटेर अलिक गनास लाग्छ मलाई त, राँगा गनास लाग्ने। त्यति भुटेर पकाउँदै भन्दा राँगा मासु यो बङ्गुर मासु मात्रै हो। भुटेर मासु पकाउने जे पनि सिटी लाउने नै हो। साग त छिटै लाउँछु मैले। मलाई दिदीले साग सिटी लाग कस्तो हुन्छ भने अस्ति बहिनीले नै मिनु बहिनीले पनि खानुभयो अरे, मिठो लाग्यो अरे। लिँदा दिँदा मिठो लाग्यो, मिठो हुन्छ सागहरू सिटी लाग्यो भने सट्टै सिटी लाउने
हाम्रो बाबु नानीलाई त्यस्तो मनपर्छ, अलि लपक्क परेको।
चरर हुन्छ क्या त्यो सागहरू कोही कोही त। फेरि हिजो अस्ति त्यो लट्टे साग मैले प्रेसरमा पकाएको ठिकै भएको थियो, उसले भुटेको फेरि यस्तो मिठो भयो होइन, फेरि
अस्ति है यो अलिक बिस्तारै खान्छु,
मिठो भएको थियो क्या।
बिस्तारै खान्छु ल।
बिस्तारै खानुहोस् न खानुहोस्
होइन अहिले लास्टमा खान्छु, अब पछि
ल। कस्तो लाग्यो त हामी बुढाबुढीको मुखबाङ, अर्जुन दाईको कुरा काट्दै खाएको,
कुरा गर्दै भनौँ न, त्यही काटेको हुन्छ त नराम्रो होइन नि त।
कुरा काट्दै कुरा गरेर कुरा दाई अगाडि भयो कुरा गरेर कुरा काट्यो।
दाइलाई यस्तो गेडागुडी मन परेन भनेको नि।
ल खन्दै खाइदिउँ। ल तपाईँहरूको माया र साथ जहिले पनि यस्तै दिइरहनु होला, के कस्तो हुन्छ। मलाई यहाँ मिनु बहिनीले कि कसले एकजना मिनु बहिनीले खसी मासु बनाएर खानु न भाउजू र तपाईँ भनेर लाग्थ्यो। यस्तो खसी मासु बनाउन यस्तो हुन्छ कि कहिले बेलुका कोही मान्छेलाई बनाइन्छ, भिडियो खिच्दै बिर्सिन्छ।
होइन ठिक।
अस्ति नै बनाएको थियो, अस्ति नै दाइको गएर बनाएर खाएको थियौँ हामीले। त्यो दिन पनि खसी मासु अस्ति दाउको थियो नि अर्जुन दाइले खाएको दुईजना भिडियोमा भनेन खसी मासु भने एकछिन मात्रै बनाएको थियौँ।
अब खाने
रेसिपी राखेर एक दिन बनाउँला, एक दिन रेसिपी राखेर म मिठो बनाउँछु उसले, मैले पनि खसी मासु मिठो बनाउँछु।
खसीको मैले मात्र खाने, उहाँले खाइसिन्न
किन नखानु, खान्छ खान्छ, किन नखानु, मासु त्यो धेरै खाँदै खाँदिनँ म, त्यस्तो धेरै खाँदैन, 2 पिस 3 पिसभन्दा मासु त नाक लगाइहाल्छ।
थोरै।
ल भन्दै bye bye, love you all.